अन्टरप्रिनियर्सहरूले देमसेल्फले पिच रेडी पारेर अनि तपाईँहरूलाई पनि फर्स्ट टाइम थाहा भइरहेको छ। लाइक it's not like सुरुमा ओके यो 100वटा कम्पनी सेलेक्ट भएको छ, यस्तो यस्तो हो भने त्यस्तो केही पनि हुँदैन। It's completely तपाईँहरूलाई कम्प्लिटली सरप्राइज नै हुन्छ। सो गेस जसरी हामीले भ्युवर्सहरूले देखिरहेको छौँ अन the spot, तपाईँहरूलाई पनि त्यो एक्सपिरियन्स हुनुभयो।
त्यही भएर त हामीलाई के थियो भने अब यो फर्स्ट सिजनमा त्यो सोनीको मान्छेले के भनेको थियो भने सेकेन्ड सिजनदेखि चाहिँ एकदम पर्फेक्सनमा जान्छ, फर्स्ट सिजनमा चाहिँ मान्छे डराउँछ आउनुलाई, गुड कम्पनीज अलिकति हेजिटेट गर्छ, कस्तो हुन्छ के हुन्छ भनेर भनेको थियो। सो हाम्रो एक्सपेक्टेसन त्यो लेभलको थिएन है, यस्तो राम्रो आउँछ भन्ने कि हामी पनि अब त्यस्तै त्यस्तै आउला भन्ने टाइपमा थियो। तर अब एउटा डिल त प्र्याक्टिस पिचमै भयो।
प्र्याक्टिस पिचमै? What do you mean practice pitch भन्ने पनि हुन्छ?
प्र्याक्टिस पिच भन्नाले not practice भनौँ न, एउटा प्री पिच हुन्छ नि।
ओके।
प्री पिच एक्चुली रियल पिचर्स, रियल हो, तर नट भनौँ न ए ग्रेड पिचर्स होइन, त्यहाँनिर डिल भयो कि।
ओके।
सो भन्दा त्यो लेभलको पिक्चर्सहरू थियो, सबै राम्रै थियो होइन। अब एउटा प्रीमै डिल हुनु भने पनि एउटा इन्ट्रेस्टिङ थियो।
एज अ सार्क, अब तपाईँतिरको क्वेसन, अल अफ सडन अब पिपल रेकगनाइज you. अब हेर्नुहोस्, पहिला एउटा लेभलमा चिन्थ्यो, नाउ अब अहिलेको टक अफ the town नै सार्क ट्याङ्क हो from what I understand. And तपाईँहरू त हाइलाइटमा आउने नै भएन, people are beginning to recognize you र त्यो इन्टरेक्सन्सहरू पनि हुन्छ होला। How are you handling that?
अहिलेसम्म चाहिँ एक्चुली हामी त्यति पब्लिक ठाउँ चाहिँ पुगेको छैनौँ होइन। अब यो भर्खर 2 विक्स त भयो। अहिलेसम्म भन्नु एउटा रेगुलर सर्कलहरू रेगुलर चिनेकै सर्कलमा छ। तर अहिले चाहिँ के भएको छ नि, अब फाट्टै एक दुईजना आएर फोटो खिच्ने भन्दा अचम्म लाग्छ क्या, why me भनेर चाहिँ नि, त्यो पनि हुन्छ। अनि अर्को इन्ट्रेस्टिङ चाहिँ के भएको छ भने मान्छेले देख्दाखेरि हेर्छ कि चिनेको हो कि त्यो टाइपले हेर्छ हुन्छ नि। तर उनीहरूलाई पनि त्यति स्योर त छैन, किनभने हामी त रेगुलर आउने
कुरा गर्दै पब्लिक प्लेसेसमा
एकदम स्टेयर गर्छ कि चिनेको हो होइन, त्यो हुन्छ नि। त्यो चाहिँ एक दुईचोटि भएको छ हुन्छ, तर अहिलेसम्म त्यो ऊ चाहिँ फिल भएको छैन, किनभने त्यस्तो ऊ मान्छेले त्यति आएर यो फोटो खिच्नु त्यति छैन, वान फाटो फोटो मात्रै हो।
I think that is going to happen by the end of the season. त्यो भन्छ नि, त्यो फ्रेन्ड्स सिरिज जानुभन्दा अगाडि सबैजनालाई भेगस लगेको थियो कि like this is the last time you going to have this freedom, पछि पाउँदैन भनेर। त्यो स्केलमा नहोला त्यो अर्कै कुरा हो, बट then like नेपालको कन्टेक्समा त जुन हिसाबले सो गइरहेको छ, I think that is going to happen. I think lot of emails and messages and DMs and public places and this is द्याटहरू एकदम बढ्नेवाला छ इन्टरेक्सन्स।
अहिले इन्ट्रेस्टिङ चाहिँ के भएको छ भने अब नेपालमा भएको त एउटा बाहिर बस्ने स्टुडेन्टहरू, पढिरहेको स्टुडेन्टहरू, जस्तै अब अमेरिका अस्ट्रेलिया पढिरहेको मोस्टली स्टुडेन्ट चाहिँ उनीहरूको चाहिँ मेसेजहरू they have sent saying I'm so excited, Shark Tank नेपालमा आयो होइन, it's not bad, हामीले एक्सपेक्ट गरे भन्दा राम्रो छ, त्यस्तो काइन्डको मेसेज चाहिँ धेरै आएको छ कि।
ओके।
एन्ड मेनली स्टुडेन्ट, बाहिर पढिरहेको स्टुडेन्टहरूको गुड रेस्पोन्स कि। अब नेपालको त छँदैछ है, नेपालको पनि त अब स्टुडेन्ट यङ क्राउडले चाहिँ I think अलिकति पोजिटिभली नै ल्याएको छ, बट बाहिरको चाहिँ मेसेजै पठाउँछ कि, which is nice हुन्छ नि अब। अनि उनीहरूको चाहिँ एक्सपेक्टेसन गरेको भन्दा राम्रै छ है, किप it up भन्ने टाइपले पठाउँछ, सो it's good feel.
हो, मैले बुझे पनि बाहिर मान्छेहरूको ओपिनियन्स लिँदाखेरि त्यही नै हो, किनभने मैले पनि फर्स्ट सिजन नै यस्तो राम्रो हुन्छ र forget about first season, in general नै सोलाई यस्तो राम्रो प्रोडक्सन भ्याल्युमा लग्छ र यस्तो काइन्ड अफ इन्टरेक्सन्स हुन्छ भनेर मैले सोचेको थिएन यो लेभलमा। मलाई पनि त्यही लागेको थियो मेबी सेकेन्ड सिजनदेखि चाहिँ राम्रो हो, तर फर्स्ट सिजन नै एकदमै राम्रो भयो। मैले भने नि, मेरै आफ्नै घरमा मम बुवालाई बसाएर मैले दुईवटा तिनवटा एपिसोड्सहरू देखाएँ। बाई फर्स्ट एपिसोडमा बिजनेसको कन्सेप्ट नबुझ्दाखेरि लाइक कति आस्क गरेको percentage or this and that भन्ने कुरा थियो भने by second season my dad was like okay ठिक छ टाइपको भनेर जस्ट एउटा एटलिस्ट जुन कन्सेप्ट हामीहरूको बिजनेस गर्ने इन अ फर्मल वे र जुन फाइनेन्सियल पार्टमा, पोजिसनमा आफूलाई राइट पारेर जुन भ्यालुएसनको कन्सेप्टहरू, that's pretty new हो नेपालको लागि। त्यो I think मान्छेहरूले बुझ्न थाले जस्तो लाग्छ।
होइन, जस्तै अब लाइक you said, होइन, अब ड्याड ममले नै डिनर खाँदाखेरि अलिअलि त्यो बिजनेस यस्तो, इक्विटी यस्तो भनेर कन्भर्सेसन हुनु थालेको नै। अब अस्ति बाटोमा दुईजना हिँडिरहेको थियो, यङ केटीहरू, उनीहरूले एकअर्कालाई कुरा गरेर थियो कि सार्क ट्याङ्क हेऱ्यो तिमीले भन्ने हुन्छ नि। सो त्यो लेभलको कन्भर्सेसन एटलिस्ट भयो भने एउटा ओभरअल नेपालमा भन्यो चिया पसलमा सार्क ट्याङ्कको कुरा। अब अहिले के हुन्छ, जहाँ पनि चियामा पोलिटिक्सको कुरा हुन्छ, जहाँ पनि प्रब्लमको कुरा हुन्छ, तर यसले त अलिकति अन्टरप्रेनर स्पार्क हुन्छ नि।
एकदमै।
त्यो ल्याउनु सक्यो भने नै I think यो जुन चाहिँ सार्क ट्याङ्क नेपालको प्लेटफर्म छ, होइन, त्यो सक्सेसफुल भयो जस्तो लाग्छ कि। अवेरनेस अलिकति, ए यस्तो पनि हुँदो रहेछ, यसो गऱ्यो भने यो हुँदो रहेछ भन्ने अलिअलि सिक्ने पनि मौका पाउने भयो। सो त्यो स्पार्क ल्यायो भने I think it's a great job त, होइन? जस्तै अब सार्कहरू भनेको त टेम्पोरेरी हो, रोटेट हुन्छ, तर सार्क ट्याङ्क नेपाल जुन प्लेटफर्म छ, यो त कन्टिन्यू हुन्छ नि, होइन? र मान्छेले डिनर खाँदै हो, यसले ठिक गर्यो, यसले बढी हाल्यो, यसले किन यसो गर्यो, यसले कम माग्यो, त्यो कन्भर्सेसन हुनु नै इन्ट्रेस्टिङ। एन्ड धेरै जस्तो त कस्तो हुने हो भने अब बिजनेस गरेर मान्छेले यस्तो कन्भर्सेसन धेरै गरेर हुँदैन, गुड डिल ब्याड डिल, होइन? तर अब स्टुडेन्ट, अब प्यारेन्ट्स, होइन, तिनीहरूले कन्भर्सेसन गरेको त उनीहरूको दिमाग त चल्नु थाल्यो नि, उनीहरूलाई इन्क्विजिटिभनेस त भयो नि, होइन? I think त्यो गर्नु भयो भने I think एकदम the Shark Tank will be successful, होइन? र भनौँ न, सार्क ट्याङ्क जस्तो एउटा प्लेटफर्म आयो भने भोलि अरू आउने पनि त चान्स भने, होइन? Maybe there are various platforms, होइन? बाहिर अब टेलिभाइज नभएको प्लेटफर्महरू पनि छ, त्यो आउने पनि त स्कोप भयो नि। So I think it's good for young people, innovative पिपललाई त एक्सिलेन्ट जस्तो लाग्छ है।
र अडियन्सले अर्को चाहिँ के पनि बुझ्ने भयो भनेपछि त्यो रिलेटेबिलिटी फ्याक्टर के कि बिजनेस भनेर भनेको एकदमै म्यासिभ इन्भेस्टमेन्टवाला मात्र बिजनेस होइन। हामीले you see a lot of example, सानो क्यापिटलबाट लगेर मल्टिपल एक्सेसमा कन्भर्ट गरेका छन् रेभेन्यूहरू यताउति, होइन? सो एउटा त्यो पर्सपेक्टिभबाट पनि हेर्न सिकायो। र कतिचोटि चाहिँ सानोतिनो बिजनेसहरूलाई हामीले देखे पनि अन्डरमाइन गरिरहेको हुन्छ। जब जब फाइनेन्सेसहरू बुझ्छौँ, जहाँ जब जर्नी स्टोरीहरू बुझ्छौँ, त्यसले गरेर वान स्टेप अझ अगाडि जानलाई हेल्प गर्छ, एक्सन लिनलाई। फर इक्जाम्पल, लाइक मेरो केसमा पर्सनली पनि बुक्सहरू कि म I used to read lot of technical books, marketing, finances, accounts. Eventually I settle down with बायोग्राफिजहरू, किनभने चाहिँ जति बुक पढ्यो भने मोरलेस सिमिलर कुराहरू नै हुने रहेछ। बायोग्राफीले चाहिँ के गर्ने रहेछ भनेपछि त्यो ब्रेकडाउन गर्ने रहेछ कि कोही बिलियनियर छ भने you don't have to think from billionaire level, ऊ त ग्राउन्डमा थियो, अनि त्यहाँबाट कसरी उसले बुट स्ट्र्याप गर्दै, कलेक्ट गर्दै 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 बढेको छ।
ग्राउन्डबाट माथि गएको।
त्यो जर्नी इन इट्सेल्फ इन्सपायरिङ हुन्छ because you can relate to त्यो पास्टको भर्जनमा के। अनि यो यसरी बिजनेसलाई डाइसेक्ट गरेर हेर्दाखेरि you kind of understand कि अब बिजनेस जसले अहिले it's churning out maybe 2 करोडको रेभेन्यू, त्यो कुनै जमानामा मेबी 10 लाखको रेभेन्यू थियो, कुनै जमानामा मेबी 2 लाखको रेभेन्यू थियो। अनि त्यसपछि त्यो it makes you not just convinced मोटिभेसनको पर्सपेक्टिभबाट, तर you have substance to feel motivated एक्चुअलमा।
होइन, जस्तै अब भनौँ न, अब सक्सेसफुल बिजनेसम्यानहरू ग्लोबल सबैको आफ्नो आफ्नो स्टोरी छ, आफ्नो आफ्नो स्ट्रगल छ, सबैको त्योसँग रिलेट हुँदैन है।
ट्रु।
अब कोही वारेन बफेटसँग रिलेट होला, कोही मार्क जुकरबर्गसँग रिलेट होला, होइन, अब कोही इलोनसँग होला, सबैको सबैसँग त रिलेट हुँदैन। सो उसकै कुरा मात्रै सबै त राइट भएन नि आफ्नो पर्सनल हिसाबले, होइन? र इन टर्म्स अफ स्केल भनौँ न, जस्तै 1 करोडको बिजनेसलाई 10 करोड पुऱ्याउने बिजनेस एउटा पार्ट भयो। जस्तै अस्ति त्यो पोतेको बिजनेसमा 5,000बाट 8 लाख पुऱ्याएको छ, which is bigger, होइन? एक्स वाइज त 5,000 8 लाख बिगर भयो नि, तर अब सुन्दाखेरि त 1 करोडको बिजनेस 10 करोड बनायो भन्ने मात्रै मान्छेको त्यहाँ मात्रै एट्र्याक्सन जाने हो, होइन?
हो।
सो त्यो पनि हामीले नोटिस गरेर बुस्ट गर्नु सक्नु पऱ्यो कि यस्तो kind of business people who started एकदम सानोबाट सुरु गरेर एउटा स्केलमा पुगिसकेको छ, अलिकति बुस्ट गरिदियो भने त उसको स्केल त धेरै राम्रो हुने भयो नि।